ल हेर्न,
फाइनली आइपुग्यो, काफल पनि टिपियो।
काफल कति।
मेहनतको फल भनेको यही हो।
हे गाइस, welcome Gorkhali Jabir YouTube च्यानलमा। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम धेरै सन्चै छु। र अहिले म कहाँ छु भन्दाखेरि गोर्खाकै एकदम प्रख्यात वन सिख्रेमा छु। यहाँ चाहिँ हामी काफल टिप्न आएको है। उहाँ पछाडि तपाईँले हेरिराख्नु भएको छ एउटा बाँदर जस्तो मान्छे यासिर मिया, ऊ के अरे काफल टिपिरहेछ र म पनि अब रुखमा जान लागेको। सो पुरा भिडियो हेर्नुहोस्। काफल टिपेर खुवाउने जिम्मा मेरो, लाइक कमेन्ट गर्ने जिम्मा तपाईँको। सो त्यही हो। तपाईँहरू हेरिराख्नु भएको छ है, ऊ साथीले काफल टिपिरहेको छ। ऊ काफल मजासँग लटरम्म फलिरहेको छ। ऊ हेर प्लास्टिकमा हालिरहेको छ उसले चाहिँ। अब म चाहिँ रुखमा चढ्न अब जान जान लागेको। यो वन एकदम घना जङ्गल छ। यहाँ चाहिँ बाघहरू धेरै जनावरहरू देखिन्छ। सो एकदम धेरै केयर हुनुपर्छ। यो चाहिँ गोर्खा नगरपालिका 2 नम्बरदेखि अलि यतापट्टि पर्छ, जहाँदेखि 1 किलोमिटर टाढा पर्छ। त्यो गोर्खाबाट हेरिराख्ने मान्छेहरू आयो हुन्छ। बाइकहरू यता पार्किङमा छ। माथि एकदम ठुलो भिर छ, हेर्नुहोस्। सो गाइज, बोलै बोलै काफलको रुखमा त आयो। तल हेर्दाखेरि त मन त झसङ्ग हुने खाले रहेछ है। अब हेर्न सक्नुहुन्छ, सेल्फी स्टिक ल्याएँ नत्र देखाउनुहुन्थ्यो राम्रोसँग। साथी चाहिँ माथि बाँदरको चाहिँ काफल टिप्या टिपेछ, आफू चाहिँ माथि जान पनि डर लागिरहेछ। सो हेरौँ कति टिपिँदो रहेछ। यो पुरा वनभरि काफलै काफल छ है। हेरौँ, अलि भिडियो बनाएर पठाउँछु। तल हेर्नुहोस्, आमामामा कति ठुलो घारी छ आमा। यहाँबाट खस्यो भने त अब यो यस्तो भएर उहाँ गएर टिप्नुपर्छ। आमामा जान एकदम डर लागिरहेछ। हैट, ल हेर्नुहोस् है काफलको हालत। काफल टिप्न सजिलो छ, खानु मान्छेलाई एकदम रहर मान्छन्, तर टिप्न कति दुःख छ। अर्ग्यानिक फ्रेस काफल। सो गाइस, यस्तो असिलो बाटो छ। अब यहाँ सिस्नो छ, यो सिस्नो समात्यो भने 420को झट्का लाग्छ। ए, यस्तो गाह्रो छ, बाटै छैन त, बाटो निस्किने ठाउँ गाह्रो। काफल टिप्ने खान गाह्रो। उफ, ल स्कुटी आइपुग्यो। काफल गेडी कुटुकै कान्छी भुतुकै। गाइज हेर्नुहोस्, हाम्रो एउटा लुङ्गुरे बाँदर काफल टिप्न चढिरहेको छ। र अहिलेसम्म मेरो उपलब्धि भने 0 छ। म चाहिँ कुरा काटेर बसिरहेको छु रुखमा। र काफल खै काफल देखाऊँ भने खै छैन, छेउछेउमा छ, टिप्न खोजे फत्त झर्छ है। अर्को सेतो बाँदर उता उता टिपिरहेको छ गाइज। अब म चाहिँ रुखको टुप्पामा छु।
म चाहिँ कुरा काट्दैमा व्यस्त छु।
ऊ साथीले चाहिँ उठेर काफल टिपेको हेर्नुहोस् त, लुङ्गुरे बाँदरले टिपेको टिपिरहेको छ हेर्नुहोस् त। ऊ काइत्ता तरिकाले काफल टिप्न आएको, रुखमा त चढियो, ओर्लिन जान्दै जानेन। यस्तो डेन्जर छ, कसरी ओर्लिने भनेर यहाँ कन्फ्युज भइरहेको छु। सम्भन्दा लाज नि प्लास्टिकमा काफल टिप्न आएको, रुखमा चढेर ओर्लिने गाह्रो। ल हेर्नुहोस्, काफल फलेर रातामपुर भएको छ रुख, हेर्न सक्नुहुन्छ। काफल हेर्नुहोस् ल है, हेर्नुहोस् काफल रातामपुर छ रुख पनि हेर्नुहोस्। अझै घाम लागेको हुनाले देखिएको छैन। हेर्नुहोस् काफलहरू है, चट्ट लाएर है हाम्रो चाहिँ प्लास्टिकमा जम्मा भइरहेछ। गाइस भन्न मात्र सजिलो काफल टिपेर खान, इस 1 घन्टामा यति टिपियो। र साथीहरू कसरी आउँदैछन् हेर्नुहोस् है त। तपाईँहरू हेरिरहनु भएको छ गाइस, हेर्नुहोस् त कति असिलो बाटो छ, वनको बाटो। बिस्तारै बिस्तारै यस्तो पखेरो छ, हेर्न सक्नुहुन्छ। यस्तो पखेरो छ, कसरी आउनुपर्छ। उफ, बिस्तारै बिस्तारै। ल यासिर, एउटा मान्छे बल्ल सक्सेस भयो, अर्को लङ्गुरे बाँदर ऊ हातमा काफल लिँदै, हातमा काफल ऊ, हातमा काफल लिँदै ऊ बिस्तारै बिस्तारै आइरहेको छन्। कतार आएर बिदा यहाँ हिँड्नलाई साह्रै गाह्रो। ल हेर्न,
फाइनली आइपुग्यो, काफल पनि टिपियो।
काफल कति।
मेहनतको फल भनेको यही हो।
गाइस हेर्नुहोस्, हामीले काफल टिकेको वन हो यो, हेर्नुहोस् कति ठुलो छ। आमामामा हेर्नुहोस्।
सिख्रेको वन हो यो। कोखे आले गोर्खा नगरपालिका 2।
यो ठाउँलाई चाहिँ सिख्रे भनिन्छ होइन। र यो पारीको ठाउँलाई मसिल, र त्यहाँदेखि उतापट्टि ताकु, र बाबुरामको क्षेत्र पनि त्यतै पर्छ। र अब चाहिँ हामी ऐसेलु टिप्न लागेको है। तपाईँहरूलाई सबैले खानुहुन्छ होला ऐसेलु है। यो चाहिँ ऐसेलुको झाङ भयो र यो चाहिँ ऐसेलु हेर्नुहोस्, रसबरी, इङ्ग्लिसमा यसलाई रसबरी भनिन्छ। ल हेर्नुहोस् है। र हामीहरूको बाइकहरू हामी उता छौँ। साथी ऐसेलु टिप्न गएको कुकुरले लहटे जस्तो छ, फर्केर आउँदैछ।